प्रथम त सम्पूर्ण जति पनि मिडियाकर्मी लगायत जति पनि भ्युवर्स है, मेरोबाट एकदमै नमस्कार छ है। बिहान बिहानको नमस्कार एकदम सबैजनालाई। र विशेष तपाईँले जुन चाहिँ क्वेसन राख्नुभयो है, अहिलेसम्म त अब कन्टेस्ट गर्ने त्यस्तो त केही कसैकोबाट आएको छैन। र अर्को कुरो चाहिँ हिजो मलाई अरू अरू पार्टीबाट त अब आएको छैन, बिजेपीको जतिले मलाई फोन गरेर है, तपाईँको अगाडि चाहिँ हामी कोही उठाउँदिनँ भनेर त्यस्तो खालको खबर दिनुभयो है। हाम्रो वार्डकैबाट पनि अन्त हाई लेभलबाट पनि उहाँहरूको टिमबाट त्यस्तो खबरहरू आयो। अहिलेसम्म मैले पाएकोमा चाहिँ त्यति चाहिँ खबर आइसकेको छ र तपाईँको अगाडि हामी कोही पनि उम्मेदवार नराख्ने भन्ने खालको। ल, हिजो चाहिँ मैले फिल पनि गरेँ कि मैले सोसाइटीमा एउटा राम्रो काम गरेछु भनेर मैले फिल गरेँ।
अबको 5 वर्ष के काम गर्न चाहनुहुन्छ?
काम त अब जुन चाहिँ 5 वर्षमा है धेरै काम गऱ्यौँ। अब फर्स्ट यो टेन्युरमा त हामी इन्डिपेन्डेन्टली उठेको थियौँ है, र त्यति बेला अब राम्रो एउटा पोलिटिकल उयसमा राम्रो एक्सपिरियन्स पनि भयो र त्यसरी नै अब नगर निगममा म एज अ डेप्टी मेयर मैले मौका पाएँ है। एज अ डेप्टी मेयर मैले कर्पोरेसनभित्र जति पनि अब हाम्रो गान्तोक चाहिँ अब अलिकति कुरा नै गर्नु पऱ्यो भने अलिकति फ्युचरको लागि एउटा थ्रेट जस्तो पनि छ है। र त्यसको लागि हामी लगातार फर्स्ट इनिसियल स्टेजमा जुन चाहिँ फर्स्ट टेन्युरमा के फिल गरेँ भने हामीलाई यो डिजास्टरको यो उयसमा हेर्दाखेरि हामी भर्खर हाम्रो टेन्युर स्टार्ट गर्दाखेरि हामीले रात दिन त्यो घरि पहिरो आएको, घरि ब्लकेज, यो त्यसको पुरा राति राति नसुतेर है, त्यो एक्सपिरियन्स गऱ्यो। र एक वर्षको बादमा जुन चाहिँ सिन्सियरली सम्पूर्ण हाम्रो टिम जति पनि काउन्सिलर्सहरू इलेक्टेड हुनुभएको थियो है, उहाँहरूको सपोर्टमा एउटा कलेक्टिभ काम चाहिँ के भयो भने हामीले यो इन एन्ड अराउन्ड जति कर्पोरेसनभित्र छ, हामीले फर्स्ट फोकस चाहिँ यो ड्रेनमा दियो। किन ड्रेनमा दियो भने चाहिँ यो एउटा डिजास्टरको बेसिक सोर्स थियो है। र हामीले रात दिन लागि परेर यो ड्रेनहरू सफा गर्नुपट्टि पहिला लाग्यौँ है। र त्यसरी नै हामीले काम गर्दै गर्दै गाउँमा अब फुटपाथहरू, कतिवटा बेसिक निड्सहरू छ, निडी, अब पानीको इस्युजहरू थियो, धेरै थियो, त्यस्तो धेरै कुरालाई हामीले यो 5 वर्षभित्र है, 5 वर्षभित्रमा मजाले प्योरली त्यो फर्स्ट त हामीलाई कोभिडले डिस्टर्ब गर्यो है, फेरि पनि हामी एकदमै त्यसमा पनि काम गरिबस्यौँ है। त्यसरी नै अब यो नर्थ सिक्किमदेखि ल्याएर जति फ्लडहरू आयो, त्यसमा पनि हामीले बाहिर कर्पोरेसनलाई छोडी छोडी है बाहिर हेल्प गर्नु जानु पऱ्यो। त्यसरी समय धेरै त्यस्तोमा गएको थियो र पनि सबै लागि परेर है अहिले अब सायद अब सबैजनाले फिल गर्नुहुन्छ होला कि गान्तोक म्युनिसिपल कर्पोरेसन चाहिँ कस्तो भएको छ भनेर है। अब हाम्रो डेजिग्नेसन माथि जस्ट हाम्रो एरिया चाहिँ माथि टासी भ्यू पोइन्ट टु रानीपुल छ, त्यति एरिया, त्यति सराउन्डिङ चाहिँ हामीले प्रायः सबै सफा गरिसकेको छौँ। र अहिले हाम्रो लास्ट लास्ट हाम्रो टाइम पुग्ने बेलामा अब सफाइ त हामी गरि नै रहेको थियौँ है। र अहिले अर्को एउटा हामीले मिसन पनि स्टार्ट गऱ्यौँ एउटा वाउ भनेर है। वाउ भनेर चाहिँ मिसन अब सबै यो अन्डर हाम्रो लिडरसिप अब अनरेबल सिएम साहबको है, हाम्रो पार्टी प्रेसिडेन्टको लिडरसिप हामीले यो फलो गरेर है, उहाँले पनि एकदमै सिक्किमलाई एकदमै सफा राख्ने उहाँको एउटा सोच विचार है, म सपना भन्नु चाहन्न, उहाँको सोच है, त्यसलाई हामी एकदमै फोकस गरेर लागि परेको छौँ। र कर्पोरेसनमा हामीले वाउ भनेर, वार अन वेस्ट भनेर है, यो चाहिँ वार अन वेस्ट किन भनेको है, नो डाउट हामीले सफा गरिरहेको छौँ है, तर सफा चाहिँ एउटा सफाइ कर्मचारीले सफा गरिरहेको छ। म के भन्नु चाहन्छु भने अब चाहिँ सबै सिटिजन जति छ है, तपाईँहरू सबैजना कन्सर्न हुनुपर्छ, किनभने हाम्रो यो गान्तोक एउटा अहिले ग्लोबल वार्मिङको कुरा धेरै चलिरहेको छ, घरिघरि भुइँचालो आइरहेको छ, घरिघरि पानी अचम्म पाराले पानी परिरहेको छ है। र भोलिको दिनमा कुनै डिजास्टर भयो भने कसैलाई छान्दैन, सबैलाई लागि पर्छौँ है। म यहाँबाट के रिक्वेस्ट गर्न चाहन्छु भने अब फेरि हामी उम्मेदवार भयौँ है, नो डाउट हामी फेरि कर्पोरेसनमै काम गर्ने मौका पाउँदै रहेछौँ है। र त्यसले गर्दा म यहाँबाट के बिन्ती बिचाउन चाहन्छु भने जति पनि पब्लिक है, यो कर्पोरेसनभित्र है रहनु भएको छ, तपाईँहरूलाई यही बिन्ती छ है, अब चाहिँ सबैकोमा अवेरनेस आइसक्नुपर्छ, सिभिक सेन्स भन्ने इच एन्ड एभ्री इन्डिभिजुअलकोमा सबै सिटिजन अवेर हुनुपर्छ है। मैला भनेको के हो, यो अगाडि अनुहार मात्रै देखाएर हुँदैन, रियालिटीमा आउनु पर्यो।
अब यो के अरे सफा भनेपछि सबैजनाले एउटा मिडिया कभर गर्नुको लागि मात्रै सफा गर्छ, अहिलेसम्म मैले देखेको प्र्याक्टिकल कुरा। तर घरको पछाडि के भइरहेको छ है, कहाँनिर अल्झिरहेको छ, झोडा कस्तो पाराले चलिरहेको छ है। र म रिक्वेस्ट गर्छु है, झोडातिर चाहिँ सामान नफ्याँकिदिनुहोस् भनेर है। झोडा भनेको त पानी कुद्नुको लागि बनाएको झोडा हो, त्यहाँनिर मैला फ्याँक्नु भनेर हालेको बनाएको झोडा होइन है। र पानीलाई मजाले पानी फ्लो हुनु दिनुहोस्, किनभने त्यो झोडा अल्झ्यो भने भोलिको दिनमा यहाँनिर डिजास्टर कस्तो पाराले हुन्छ, त्यो मान्छेले जब फेस गरेपछि चाल पाउँछ। तर हामी त्यो चिजलाई फेस नगरौँ है, हामी एकदमै अगाडि नै प्रिकसन लिउँ भन्ने है। र अझै पनि म सिरियसली, हामी जति टिम आउनुहुन्छ है, अझै पनि म सिरियसली काम गर्ने एकदमै, के भन्नु, प्रमिसै गर्छु म।